दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी यहाँलाई टक्राउँदैछौँ। आज सातौँ व्यापार मेला चेम्बर अफ कमर्सहरूको बन्न गइरहेको भैरहवामा जनाउँदैछौँ हामी। सोही क्रममा अहिले लामबद्ध भएर विभिन्न सामाजिक सङ्घ संस्थाहरूको दह्रो उपस्थिति हामी देख्दैछौँ। हाम्रो फ्रन्ट साइडमा हुन्छ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय। अहिले हामी भैरहवाको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले व्यापार मेलाको अहिले झाँकीहरू हामी हेरिरहेको छौँ बुद्ध चोकमा। अहिले हाम्रो फ्रन्ट साइडमा हुनुहुन्छ ब्रह्मकुमारी ईश्वरीय विद्यालयका राजयोग प्रशिक्षण केन्द्रबाट यो मेलामा सहभागी हुन आउनुभएको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी भैरहवाबाट ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट पनि यो दह्रो उपस्थिति हामी देख्दैछौँ बुद्ध चोकबाट। अहिले भैरहवामा अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी भइरहेको छ। हामी आवाजभित्रको जनआवाजको तर्फबाट यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी आज भैरहवाबाट दिँदैछौँ। अहिले विभिन्न सामाजिक सङ्घ संस्थाहरूको उपस्थिति हामी यस कार्यक्रममा देखिरहेको छौँ। अहिले हामी भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट आज झाँकीहरूमा र्यालीहरूमा उपस्थिति भएको हामी देख्दैछौँ। अहिले हामी भैरहवाबाट आवाजभित्रको जनआवाजको तर्फबाट यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले हामी भैरहवाको यो 9 व्यापार मेलाको यो झझल्को हामी भैरहवाबाट दिँदैछौँ। प्राविधिक केही गडबड भइरहेको छ, हामी सुधार्न प्रयत्न गर्दैछौँ। अहिले विशेष हामी भैरहवा नमस्कार ब्रह्मकुमारी राजयोगबाट यस कार्यक्रममा आफ्नो सहभागिता जनाइराख्नु भएको हामी देखिरहेको छौँ। यो कहाँसम्म पुग्ने लाइन हो?
हजुर, मेला मेला यो विद्युतभन्दा अगाडि।
यो कहाँसम्म पुग्ने मेला कुन ठाउँमा हुँदैछ? विद्युतभन्दा अगाडि
हजुर हजुर।
अञ्चलपुरमा गइरहेको छ। हामी विभिन्न सामाजिक संस्था लगायत प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन यस र्यालीमा देख्दैछौँ। अहिले दर्कसुवा महिला सामुदायिक समूहहरूबाट पनि यो झाँकीमा प्रदर्शनको लागि आफ्नो उपस्थिति जनाइराख्नु भएको छ। अहिले श्री दर्कसुवा महिला समुदायको तर्फबाट हामी यो देख्दैछौँ। अहिले यस कार्यक्रममा सहभागी हुन विभिन्न सामाजिक संस्था लगायत साइकल सिटीबाट पनि यहाँ उपस्थिति हामी देखिरहेको छौँ। आज भैरहवामा यस्तै गरी नेवा खलाबाट पनि हामी उपस्थिति देख्दैछौँ। भैरहवामा यो रमाइलो उपस्थिति हामी देख्दैछौँ। विद्या सागरजीले अहिले दर्शक वृन्दहरूलाई हात हल्लाएर स्वागत गरिराख्नु भएको छ। अहिले हामी भैरहवा दर्कसमा गाउँ समाज अहिले हामी भैरहवामा भएको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। नेपाल मगर सङ्घको तर्फबाट पनि संस्कृति, कला, वेशभूषा, भाषासँग राजा सहितको यो उपस्थिति हामी आज बुद्ध देवकोटा चोकबाट अब केही बेरमा लामबद्ध भएर र्याली अगाडि बढ्ने हामीलाई जानकारी भइसकेको छ। अहिले भैरवाको हामी बुद्ध चोकतिरको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। कला, भाषा, संस्कृति, वेशभूषाको दह्रो प्रदर्शनी छ आज भैरवामा। अहिले विशेष हामी भैरवा केन्द्रित छौँ। आज भैरवामा कला, संस्कृति, परम्परा, धर्म, भाषा, भाषी सबैको दह्रो प्रदर्शन आज हामी भैरवामा देख्दैछौँ। अहिले नेवा खलको तर्फबाट पनि भैरवामा यस 9 राष्ट्रिय मेला भैरवामा हुन गइरहेको सोही क्रममा नेवा खल सिद्धार्थनगर भैरवाको तर्फबाट पनि यहाँ उपस्थिति क्रमबद्ध भएर अगाडि बढ्ने भनेर र्यालीहरूको लागि क्रमबद्ध लाइन भइसक्नु भएको छ। कला, भाषा, संस्कृति, परम्पराका साथ बाजागाजाका साथ अब केही समय लगत्तै यो भैरवाको नेवा खलको सिद्धार्थनगरको तर्फबाट र्याली हुने हामीलाई जानकारी भइसकेको छ। यस र्यालीमा हाम्रो भीमसेन कर्मचारी लगायत नेवा खलाका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ भैरवामा। अहिले त्यसै गरी विभिन्न सामाजिक संघ संस्थाका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी र्यालीमा देख्दैछौँ। ब्यानरका साथ उहाँहरू पनि लामबद्ध हुने क्रममा हुनुहुन्छ।
नमस्कार है सबैलाई है। नमस्ते है, नमस्कार दिदीबहिनी,
भैरवा नेवा खल सिद्धार्थनगरको तर्फबाट पनि यो र्यालीमा क्रमबद्ध भएर अगाडि बढ्नका लागि अहिले लामबद्ध हुनुभएको छ भैरवामा।
नमस्कार नमस्कार। म त सबैलाई नमस्कार गर्छु।
भैरवा नेवा खल सिद्धार्थनगर। अहिले हामी भैरवा नेवा खलको तर्फबाट अहिले विशेष यो मेलामा भाषा, कला, संस्कृति, परम्परा अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। भैरवाको नेवा खल सिद्धार्थनगर परिवारको तर्फबाट पनि यस मेलामा भव्य उपस्थिति हामी देख्दैछौँ। अहिले नेवारी कला, भाषा, संस्कृति, वेशभूषाका साथ यो दह्रो उपस्थिति आज हामी भैरवा नेवा खलको तर्फबाट आज यस मेलामा क्रमबद्ध भएर अगाडि बढ्ने क्रममा अहिले लाइनबद्ध हुनुहुन्छ। अहिले सचिव हाम्रो विश्व महासचिवजीको पनि उपस्थिति हामी देखिँदैछौँ।
विश्व दाई, मनिषा दिदी आउनुहुन्न? विश्व दाई,
सचिव छ कि छैन?
मनिषा दिदी के आउनुहुन्न भनेको।
अहिले यति मात्रै हो। आउँदैछ। अहिले भैरवामा अहिले जेसिसको तर्फबाट पनि विभिन्न सामाजिक संघ संस्था लगायत झाँकी र्यालीहरू क्रमबद्ध हुने क्रम जारी छ। भैरवामा अहिले पर्वत रूपन्देही सेवा समाजबाट पनि उपस्थिति हामी देख्दैछौँ।
रूपाजी पनि हुनुहुन्छ। वडा नम्बर 5 का पुरन श्रेष्ठजीको पनि आगमन हामी देखिसकेका छौँ। विभिन्न सामाजिक संस्थाका प्रबुद्ध व्यक्तित्वहरूको आज यस मेलाको कार्यक्रममा उपस्थिति।
नमस्कार,
पुरनजी नमस्कार, के छ यो कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
नमस्कार। यो कार्यक्रम वास्तविक रूपमा राष्ट्रिय व्यापार सङ्गठन चेम्बर अफ कमर्सले आयोजना गरे पनि यो हामीहरूको यो सिङ्गो रूपन्देही जिल्लाको सरोकारको विषय हो। यो हाम्रो कार्यक्रम हो। यो मेलालाई सफल बनाउनु पर्छ भन्ने यही आह्वान गर्न चाहन्छु।
Thank you so much Puran Shresthaji, आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई भैरहवामा थोरै समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। अहिले व्यापारीहरूको पनि हामी किराना तथा प्लास्टिक सङ्घका तर्फबाट पनि यो दह्रो उपस्थिति आज यस मेलाको सहभागितामा क्रमबद्ध भएर अब यो र्याली अगाडि बढ्ने भन्ने हामीलाई जानकारी भइसकेको छ। अहिले किराना तथा प्लास्टिक व्यवसायीको तर्फबाट निकै उत्साहजनक उपस्थिति छ आज भैरहवामा। यो मेला कुन ठाउँमा हुँदैछ? हिँडेर जाने हो? बुद्ध चोकबाट हिँडेर जाने हो? विद्यार्थीहरू पनि छन्, निकै एक्साइटमेन्ट फायर छन् व्यापारीहरूको, उत्साहजनक आज भैरहवामा देख्दैछौँ। महिलाहरूको पनि दह्रो उपस्थिति आज हामी देख्दैछौँ। आज हामी भैरहवामा भइरहेको गतिविधिको सम्पूर्ण जानकारी टक्राउँदैछौँ। अहिले विशेष बुद्ध चोक भैरहवामा भइरहेको सम्पूर्ण कार्यक्रमको गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले विशेष भैरहवामा आज केन्द्रित छ। अहिले स्कुलबाट पनि विद्यार्थीहरूको यस कार्यक्रममा सहभागी हुने क्रममा अहिले हामी देख्दैछौँ। अहिले हरि जोशीजी धन्यवाद छ तपाईँलाई, हाम्रो हटलाइनमा आइसक्नु भएको छ। यहाँका विशेष गतिविधिको विषयमा केही जानकारी राख्न सक्नुहुनेछ। अहिले भैरहवामा साइकल सिटीबाट पनि यो दह्रो उपस्थिति हामी देख्दैछौँ यो मेला गर्ने क्रममा। त्यसै गरी चेम्बर कमर्सका हाम्रो सिपी श्रेष्ठजीको पनि आगमन देख्दैछौँ। विभिन्न सामाजिक संस्थाका प्रबुद्ध व्यक्तित्वहरू देख्दैछौँ। नेवा खलाका विजय सागरजी पूर्वाध्यक्षजी नै हुनुहुन्छ। अहिले बुद्ध चोकमा अहिले निकै एक्साइटमेन्ट छ आज भैरवा उपस्थिति व्यापार। अब केही समय लगत्तै यो अगाडि कहाँ हुने? अहिले विशेष भैरवा हामी केन्द्रित छौँ। अहिले नो पार्किङभन्दा अगाडि र्यालीहरू माग लिएर बढिरहेको छ ब्यानरका साथ। भैरवामा पहिलो प्रथम लाइनबद्ध भएर बस्ने ब्रह्मकुमारी राजयोग हामी देखेका थियौँ। अहिले विशेष हामी ब्रह्मकुमारी राजयोगको ब्यानरतर्फ आइपुगेका छौँ।
लाइन ब्रह्मकुमारी ईश्वरी राज यो अब यहाँ केही ठाउँको अभावले गर्दा होला। राजेन्द्र प्रधानजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो हटलाइनमा आइसक्नु भएको छ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। बाहिरबाट यहाँको केही सल्लाह सुझाव भए राख्न सक्नुहुनेछ। सीमा तामाङजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले हामी भैरवाको बुद्ध चोकबाट यो छायाङ्कन गर्ने क्रममै छौँ। ब्रह्मकुमारी राजयोगका विशेष प्रबुद्ध व्यक्तित्व शान्ति सुवेदीजीको पनि उपस्थिति हामी भैरवामा देख्दैछौँ। निकै हर्ष उल्लासको छ हाम्रो दिदी शान्ति दिदीको आज भैरवामा। दिदी नमस्कार, कसरी हेरिराख्नुपर्छ यो मेलालाई
नमस्कार, ओम शान्ति। अब एउटा रमाइलो पर्वको रूपमा हेर्न, हजुर, सबैले आफ्नो अब सबै प्रकारको व्यक्तिहरूको जमघट मेला, मिलनको मेला हो यो एउटा।
पर्वको रूपमा है? यस रमाइलो छ आज भैरवा।
हजुर हजुर, रमाइलो छ।
Thank you so much. होइन, यो ब्यानर उल्टै हुने क्या। भैरवा हामी केन्द्रित छौँ। आज मेलाको आकर्षणको र्याली हामीहरू ब्रह्मकुमारी राजयोगको देख्दैछौँ। हामीलाई आशा छ उहाँहरूले आज भैरवा बुद्ध चोकमा हामी केन्द्रित छौँ। अहिले औद्योगिक जनचेतना भनेर यहाँ ब्यानर राखेको छ लुम्बिनी महोत्सवको।
ए बाबा उहाँहरू बस्नुहुन्छ यहाँ, उहाँ अगाडि जाने होइन नि त, यहाँ पछाडि जानु गाडी छ,
अहिले आयोजकको र्याली ब्यानरहरू अब आउँदैछ।
यहाँ होइन अगाडि पछाडि सुरु हुने
अहिले विशेष आयोजकको तर्फबाट पनि यो अब र्यालीको लागि ब्यानर आउँदैछ।
हजुर।
भव्य र सभ्य पार्न र्यालीहरू अगाडि क्रमबद्ध बढिरहेको छ। अहिले भैरवाको ब्रह्मकुमारी राजयोगको तर्फबाट विशेष र्यालीको झाँकीका साथ आज भैरवा रमाइलो भइरहेको छ। हामी बुद्ध चोकमा अब केही समय लगत्तै यो कार्यक्रम अगाडि बढ्ने भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले निकै उत्साहजनक उपस्थिति छ भैरवामा। निकै रमाइलो छ आज व्यापार मेलाको उपस्थिति हामी भैरवामा देख्दैछौँ।
दादीको के परेको, दादीको के परेको?
अहिले विशेष भैरवामा उपस्थिति हाम्रो व्यापार मेलाको कार्यक्रमको सिलसिलामा अहिले निकै उत्साहजनक ब्यानरहरू पनि हामी भैरवामा देख्दैछौँ। कहाँबाट आउनुभयो आमै?
हजुर,
कस्तो लागेछ आज?
रमाइलो लागेछ एकदम।
हिँड्न सकिन्छ त्यहाँसम्म?
हिँड्न पर्यो नि, सकिन्छ।
सकिन्छ। पाहाड घर कहाँ पर्यो?
कार घर त गुल्मी
यहीँ बस्नुहुन्छ?
यतै।
नियमित मेडिटेसन गर्नुहुन्छ? कस्तो हुनुहुन्छ त्यही भएर?
हामी उहाँ फलबारी बस्छौँ।
फलबारीबाट आउनुभएको?
हजुर, एकदम आजसम्म भगवान् शिव बाबाले एकदम स्वस्थ राख्नु भएको छ।
स्वस्थ हुनुहुन्छ? Thank you so much. यस्तै स्वस्थ रहनु, सबैलाई स्वस्थ पार्नु। अहिले हामी भैरवाको व्यापार सातौँ व्यापार औद्योगिक मेलाको क्रममा छौँ। नमस्कार,
नमस्कार।
कस्तो लागिरहेछ आज भैरवाको?
धेरै धेरै राम्रो लागिरहेछ। हामी यो र्यालीबाट अञ्चलपुर जाँदैछौँ।
अञ्चलपुर सक्नुहुन्छ हिँड्नलाई?
सकिन्छ।
सकिन्छ है? त्यो एनर्जी छ,
इनर्जी बाबाले दिनुहुन्छ।
बाबाले एनर्जी दिनुहुन्छ। निकै उत्साहजनक छ यो ब्रह्मकुमारी राजमार्गको क्रमबद्ध लाइनबद्ध भएर र्याली अब केही समय लगत्तै अगाडि बढ्ने भन्ने हामीलाई जानकारी भइरहेको छ। दर्कसुवा गाउँ समाजबाट पनि यो उपस्थिति निकै बाक्लो छ भैरवामा। अहिले हामी भैरवामा सातौँ व्यापार मेलाको झाँकी र्यालीहरूको क्रममा हामी छायाङ्कन गर्ने क्रममा भैरवाबाट छौँ। अहिले हामी भनिराख्नुहोला, अब केही समय लगत्तै यो र्याली क्रमबद्ध अगाडि भएर बढ्नेछ। अहिले ट्राफिक व्यवस्थापन पनि दह्रो छ यहाँ भैरवामा। अहिले विशेष हामी देख्दैछौँ हात्तीको पनि आगमन भइसकेको छ। हामी देवकोटा चोकमा भइरहेको गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले यहाँ ट्राफिक व्यवस्थापन पनि भइरहेको छ। नेत्रजी नमस्कार, के छ आजको भैरवामा?
गुलाबको फुल कसलाई हो?
उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र आचार्यजीसँग पनि सम्पर्क। दाजु नमस्कार, के छ आज भैरवामा?
नमस्कार नमस्कार। भैरवामा यो अब हाम्रो चाहिँ व्यापार महोत्सवको चाहिँ आज उल्लासमय दिन छ, आज उद्घाटन। अब यसलाई चाहिँ सबै भैरवावासी मिलेर यो मेलालाई सफल बनाउनको लागि हामी लागेका छौँ। हजुरहरू पनि लाग्न पर्यो र मेला अवलोकनको लागि यहाँहरू आइदिन पर्यो, यही छ हाम्रो भनाइ।
Thank you so much. उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र आचार्यजी, उहाँलाई हामी छोटो सम्पर्कमा ल्यायौँ।
के छ?
हामी आगामी दिनमा यहाँका सम्पूर्ण गतिविधिको विषयमा उहाँसँग जानकारी लिने नै छौँ। अहिलेलाई उद्योग वाणिज्य सङ्घका नेत्र आचार्यजीसँग हामी बिदा लियौँ। अब हामी देख्दैछौँ नेपाल मगर सङ्घको र्यालीको क्रममा अहिले विभिन्न भाषा भाषी झाँकीका साथ यो भैरवामा यो र्याली अब अगाडि बढ्ने क्रममा छ। अहिले विशेष भैरवामा नेपाल मगर सङ्घको तर्फबाट निकै क्लासिक भाषा भाषी संस्कृतको एउटा झझल्को हामी ब्यानरमा पाउँछौँ। पुरन गुरुङजी पनि उहाँ धर्कसुवा निवासी हुनुहुन्छ।
को को चाहिँ के छ भने सरी है।
निकै अहिले यस मेलाको र्यालीको क्रममा अहिले विशेष समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी यस क्षेत्रमा देख्दैछौँ। अहिले विशेष नेपाल उद्योग व्यापार सङ्गठनको कार्यक्रममा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र आचार्यजीको पनि उपस्थिति हामी देख्दैछौँ। अहिले विशेष भैरवा अहिले यस व्यापार मण्डल सातौँ व्यापार मेला उत्सवमा विभिन्न समाजका प्रबुद्ध व्यक्तित्वहरू लगायत सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूलाई आज र्यालीमा दह्रो उपस्थिति हामी देख्दैछौँ। विभिन्न राजनीतिक, सामाजिक प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी भैरहवामा देख्दैछौँ। अहिले मिलन बस्नेतजीलाई पनि हामी देख्दैछौँ यस कार्यक्रममा। अब यस कार्यक्रममा उत्साहजनक उपस्थिति छ आज भैरहवामा। अहिले हामी र्याली अगाडि बढिरहेको छ। नाच र्याली अहिले सुरु हुँदैछ। अहिले हामी भैरहवामा केन्द्रित छौँ। निकै रमाइलो उत्साहजनक उपस्थिति यो नेपाल मगर सङ्घको अध्यक्ष जात जाति भाषा भाषी निकै दह्रो प्रदर्शनी हामी भैरहवामा देख्दैछौँ। भैरवा बुद्ध चोक निकै उत्साहजनक उपस्थिति आज नेपाल मगर सङ्घको तर्फबाट र्यालीमा प्रदर्शनी भइरहेको छ। हामी अहिले भैरवामा केन्द्रित छौँ। अहिले भैरवा, हाम्रो भैरवा, राम्रो भैरवा, सबैको भैरवा। आज व्यापार मेलाको आज सातौँ मगर सङ्घको तर्फबाट निकै रमाइलो झाँकी प्रदर्शन भइरहेको छ। जाम छ अहिले भैरवा ट्राफिक व्यवस्थापन लगायत अहिले विशेष भैरवा हामी केन्द्रित छौँ। निकै रमाइलो छ आज भैरवा। अहिले विशेष अहिले हामी नेवा खलको तर्फबाट पनि यस र्यालीमा क्रमबद्ध भएर लाइनबद्ध भएर अब यहाँबाट मेलातर्फ लाग्ने लागि पूर्व तयारी अहिले नेवा खलबाट पनि भइरहेको छ। अहिले विशेष विशेष भैरवा, हाम्रो भैरवा, राम्रो भैरवा, सबैको भैरवा नेवा खलको तर्फबाट पनि निकै उत्साहजनक उपस्थिति छ। पतञ्जलि राजयोगको तर्फबाट पनि यस मेलामा निकै दह्रो उपस्थिति हामी देख्दैछौँ। अहिले भैरवा पतञ्जलि राजयोग समिति नेपालको तर्फबाट यस र्यालीमा क्रमबद्ध भएर अगाडि बढ्नको लागि लाइन छ। अहिले भैरवामा हामी देख्दैछौँ अहिले यो उत्साहजनक उपस्थिति पतञ्जलि योग समितिको तर्फबाट पनि।
पतञ्जलि होइन, पातञ्जल,
पतञ्जल नेवारहरूको भाषा बडा गडबड हुन्छ, खतरालाई खतरा भनिदिन्छ।
पातञ्जल।
कस्तो लागिरहेछ त आजको यो मेला?
रमाइलो लागिरहेछ। हाम्रो योगको परिवारहरू सबै एकजुट भएर आएछौँ।
निकै उत्साहजनक, एक्साइटेड छ, फायर छ।
एकदम
यो एनर्जी कहाँबाट पाउनुभएछ?
योग गरेर आयो, बिहान बिहान योग गरेर यस्तो इनर्जी आयो।
योग गरेर हिँडेर जानुहुन्छ त्यहाँसम्म?
जान्छु,
हिँडेर जानुहुन्छ। निकै महिलाहरूको उपस्थिति आज भैरवामा देख्दैछौँ, निकै एक्साइटमेन्ट छ आज मेलाको उपस्थिति।
हिँड्नुबाट योग हो।
अहिले विशेष विशेष भैरवा
जय हो नेवा खलको जय हो।
हामी केन्द्रित छौँ। आज भैरवाको मुख्य आकर्षण भनेको मगर सङ्घ हो। निकै उत्साहजनक उपस्थिति छ आज भैरवामा। मेला, बुधबार मेलाको यो उत्साहजनक उपस्थिति हामी देख्दैछौँ भैरवामा। अहिले भैरवामा हामी केन्द्रित छौँ। रैली क्रमबद्ध अगाडि बढ्ने क्रममै छ। र अहिले विशेष अब केही समय लगत्तै यो कार्यक्रम अगाडि बढ्ने भन्ने हामीलाई जानकारी भइरहेको छ।
केही समय लगत्तै यस उपस्थिति यो र्याली क्रमबद्ध अगाडि भई अञ्चलपुरतर्फ अगाडि बढ्नेछ।